You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। निर्वाचनमा उम्मेदवारी दिएका अन्यको चर्चा गर्न आवश्यक नरहेको। निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्ट व्यक्त। काठमाडौँलाई उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका अन्यको चर्चा गर्न आवश्यक नरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार काठमाडौँमा जी फन्डले आयोजना गरेको कार्यक्रममा ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेदवारीहरूको अधिकारको कुरा भएको भन्दै उनीहरूको चर्चा गर्न आवश्यक नै नरहेको बताउनु भएको हो। उहाँले चर्चा गर्न आवश्यक नरहेको व्यक्तिलाई नभई एमालेका प्रतिनिधिहरूलाई विजयी गराउन आह्वान गर्नुभयो। यसअघि पनि सफा काठमाडौँ अवधारणा र विकासको काम एमाले नै सुरु गरेको भन्दै अब महानगरपालिकालाई समृद्धि बनाउने काम पनि एमाले नै गर्ने उहाँले बताउनुभयो। ओलीले श्रमिकको पक्षमा बोल्ने एमाले पार्टी भएकाले कुनै समस्या भए स्पष्ट भन्न आग्रह गर्नुभयो।
कुनै प्रकारको अप्ठ्यारो आयो भने, कुनै प्रकारका कठिनाई आयो भने, वैचारिक अन्यलता आयो भने, दिशाहीनता आयो भने चिन्ता नगर्नुहोस्, धन्दा नमान्नुहोस्। यहाँ एमाले छ, त्यसले स्पष्ट वैचारिक दिशा दिन्छ। त्यसै गरेर सङ्गठनात्मक विशृङ्खलता आयो भने समेटेर लिएर जाने एमाले छ। हरेक सेक्टरमा समस्या आयो भने सेक्टरल विषयगत प्रश्नहरूको समाधान दिन एमाले छ र मजदुर समस्याका समाधान दिन एमाले छ। शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा आजका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने।
अध्यक्ष ओलीले पार्टीको स्थानीय तहको घोषणापत्रका साथ जनतामा जान पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। मे दिवसका अवसरमा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुनले उम्मेदवारी फिर्ता लिने विषयमा आयोगले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले कुनै स्थानमा रातिसम्म पनि उम्मेदवारी फिर्ता लिन दिएको र कुनै स्थानमा 5 बजेपछि उम्मेदवारी फिर्ता लिन आयोगले नदिएको गुनासो गर्नुभयो। उहाँले देशभरका निर्वाचन कार्यालयहरू निष्पक्ष रूपमा व्यावसायिक रूपमा सञ्चालन हुनुपर्ने बताउनुभयो। कार्यक्रममा पुनले आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पछिल्लो समय केपी ओलीको बोली बोलेको आरोप लगाउनुभयो। थपलियाको मतपत्र बलियो कागज राखेका छौं, अब चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र केपी ओलीको बोली समान रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। निर्वाचन आयोग रेफ्रीको भूमिकामा रहेको भन्दै पुनले रेफ्री आफै मैदानमा ओर्लिएर खेल खेल्न नहुने तर्क गर्नुभयो। त्यस्तै उहाँले स्थानीय आवश्यकताका आधारमा सत्ता गठबन्धनमा चुनावी तालमेल गरेको र यसले देशलाई निकास दिने धारणा राख्नुभयो। एमाले भने कम्युनिस्ट विरोधी दक्षिणपन्थी अतिवादीसँग तालमेल गरेको उहाँको भनाइ छ।
केही कमी भएका छन्, कमजोरी भएका छन् भने हामी पार्टीभित्र समीक्षा गर्छौँ। किनभने चुनाव यो आज मात्रै होइन, फेरि चुनाव आउँछ, अर्को चुनाव आउँछ। हामी त्यसमा चाहिँ समीक्षा गर्दै कैयौँ कुरा शिक्षा लिँदै अगाडि जाउँला। त्यसै गरी हामी विभिन्न संवैधानिक निकायहरू, व्यक्तिहरू, प्रशासन, सबै संयन्त्रलाई निष्पक्षतापूर्वक निर्वाचन सम्पन्न गर्न पनि हामीले अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। निर्वाचन आयोगको प्रमुख आयुक्त जस्तो व्यक्ति, त्यो कुर्सीमा बसेको व्यक्ति कोही पार्टीको हुँदैन, कोही समर्थक हुँदैन। एउटा हाइली प्रोफेसनल मान्छे, एउटा उच्च चाहिँ एउटा क्षमता भएको, व्यावसायिक क्षमता भएको, दक्षता भएको मान्छे नै त्यहाँ पुग्ने हो। संविधानले त्यो विश्वास गरेको छ। त्यस अर्थमा निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा खेल्नुहुन्छ। रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ?
म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बसिदिनुहोस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नुभयो। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। र हामी सबै साथीहरू आफ्नो ठाउँमा त जागरुक हुन जरुरी छ। कसैले पनि जनतालाई हेप्न पाउँदैन, कसैले पनि कुनै पार्टीलाई हेप्न पाउँदैन कि हरेक व्यक्ति संविधानभित्र छ, कानुनभित्र छ, आफ्ना आस्था प्रतिबद्धता आफ्नो ठाउँमा हुन्छ। राज्यका कुर्सीहरूमा बसिसकेपछि निष्पक्ष भूमिका, व्यावसायिक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। म त्यो पनि अपिल गर्न चाहन्छु राज्यका सबै निकायहरूलाई। कति ठाउँमा मतदान अधिकृतहरू 5 बजे ठ्याक्कै हिजो नै फिर्ता लिने टाइम सिद्धियो भनेर इमेलबाट मेल गएको छ, 5 मिनट कति ठाउँमा 10 मिनट ढिलो गएको छ, त्यसलाई चाहिँ मान्यता दिएको छैन उम्मेदवार फिर्तालाई। तर कति ठाउँहरूमा 6 बजेसम्म, म एउटै उदाहरण दिउँ, कैलालीमा कङ्ग्रेसले उम्मेदवार फिर्ता गरेर माओवादीलाई समर्थन गर्नु थियो, ठ्याक्कै 5 बज्यो, इमेल आउँदैछ भन्दा भन्दै उहाँहरूले अन्तिम सूची प्रकाशन गरिदिनु भयो कैलालीका थुप्रै निर्वाचन क्षेत्रहरूमा, पालिकाहरूमा। पछि 5:15 पुग्यो, कोही कोही 5:30 पुग्यो, उहाँहरूले मान्नु भएन। त्यसलाई हामी राजनीतिक रूपले हल गऱ्यौँ कि कङ्ग्रेसले वक्तव्य निकाल्छ अनि उम्मेदवार फिर्ता गर्छ र माओवादीलाई समर्थन गर्छ, यो उपाय त छ, तर निर्वाचन कार्यालय निष्पक्ष भएन। त्यही
नेता पुनले अबको निर्वाचनमा एमाले पराजित हुनु भनेको संविधान र लोकतन्त्रको रक्षा हुनु रहेको तर्क गर्नुभयो। काठमाडौँ महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयर पदकी उम्मेदवारी सिर्जना सिंहले काठमाडौँलाई चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी गर्नुभएको छ। नेविसंघ काठमाडौँको जिल्ला समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले काठमाडौँमा काम गर्नका लागि आफू आएको भन्दै चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने बताउनु भएको हो। महानगरलाई विधिको शासन, नियम कानुनभित्र रही चलाउँदै जनताका लागि काम गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले काठमाडौँलाई हरियाली सहर बनाउने प्रतिबद्धता जनाउनुभयो भने युवालाई रोजगार प्रदान गर्नका लागि आवश्यक कार्यक्रम ल्याउने धारणा राख्नुभयो।
युवाहरूलाई आफ्नो काठमाडौँको नाम मात्रै नाम राख्ने होइन, काठमाडौँ नगरले मात्रै, देशभित्र मात्रै नाम राख्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम राख्ने गरेर म युवाहरूलाई यहाँबाट सक्षम र एउटा राम्रो खेलाडी बनाउँछु भनेर म भन्न चाहन्छु। यसको लागि मैले सबै ठाउँमा यहाँ क्लबहरू, टोलै पछि क्लबहरू छ यहाँ टोलै।
कार्यक्रममा नेविसंघका नेता मनोज वैद्यले महानगरको रूपान्तरण र यसअघि हुन नसकेको कामलाई अघि बढाउन सुझाव दिनुभयो।
काठमाडौँभित्र रहेका विश्व सम्पदाभित्र परेका ठाउँहरू जस्तै बसन्तपुर, जस्तै पशुपतिनाथ, जस्तै स्वयम्भू, यहाँ कुनै पनि राजनीतिक दलका कार्यक्रम गर्नुहुन्न। यो चाहिँ विश्व सम्पदाभित्र परेको क्षेत्रभित्र कुनै पनि राजनीतिक कार्यक्रम नगरेकन यहाँभित्र चाहिँ यो हेरिटेजहरूलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने कुरामा पूर्ण आशावादी छु। र भौजीलाई भोलि काठमाडौँको मेयर भइसकेपछि, भोलि पर्सि भाउजू काठमाडौँको मेयर भइसकेपछि मेयरले धेरै कुरा बिगारेका छन्, पहिलाकाले केही गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दा अब बन्ने मेयर भाउजू सृजना सिंहले काठमाडौँलाई समय समय मिनेट मिनेट चाहिँ घन्टा घन्टाको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले कुनै पनि सार्वजनिक समयमा लामो समयसम्म नगई नहुने कार्यक्रममा बाहेक अरू सार्वजनिक कार्यक्रममा जानुहुन्न भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको बुझाइ र ठम्माइ हो।
उहाँले महानगरमा अब देखिने गरी विकास हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचन आयोगले निर्वाचनलाई प्रत्यक्ष असर पर्ने कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, दोषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको भन्दै गलत, भ्रामक, चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा निर्वाचनलाई प्रत्यक्ष असर सामग्री पोस्ट नगर्न चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको निर्देशन परिपालना नभए कानून अनुसार कारवाही गरिने जानकारी दिनुभयो। आयोगले निर्वाचनलाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशको प्रसारण माध्यमबाट कुनै सामग्री प्रसारण हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई आयोगले निर्देशन दिएको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। राजनीतिक दल र उम्मेद्वारले आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा जानकारी गराउन भनिएको उहाँले बताउनुभयो। त्यस्तै सञ्चार माध्यमलाई मिथ्या समाचारमा संलग्न हुन नदिनका लागि आवश्यक कदम चाल्न प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघलाई निर्देशन दिएको उहाँले बताउनुभयो।
स्थानीय तह निर्वाचन, स्थानीय तह सदस्य निर्वाचन 2079 मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 को जमा भएको प्रावधान विपरीत गरिएका यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराइन्छ। निर्वाचन सम्बन्धी कुनै कार्य गर्दा गराउँदा कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी वा नराखी वा उक्त सूचना झुटो हो भन्ने बुझी वा नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचना वा जानकारीलाई मिथ्या सूचना मिसइन्फर्मेसन भनिन्छ। निर्वाचन सम्बन्धी रिपोर्टिङमा भएका सामान्य गल्तीहरू बाहेक आफूलाई लाभ र अरू कसैलाई हानि नोक्सानी पुर्याउने र आम मानिसलाई छक्काउने बदनियतका साथ जानी जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्यलाई दुष्प्रचार डिसइन्फर्मेसन भनिन्छ। प्रत्यक्ष वा परोक्ष रूपमा जाति, राष्ट्रिय वा जातीय उत्पत्ति, धर्म, लैङ्गिकता, उमेर, अपाङ्गता वा अन्य अपरिवर्तनीय समूहलाई इङ्गित गर्दै असहिष्णुता वा घृणा फैलाउने वा हिंसालाई बढावा दिने किसिमका वचन, लिखत वा व्यवहारलाई द्वेषपूर्ण अभिव्यक्ति हेट स्पिच भनिन्छ। यो तीनवटा शब्दलाई आयोगले परिभाषित गरेको हो। यो कतै पनि ऐन कानुनमा यसको स्पष्ट परिभाषा नभएको कारणले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई परिभाषित गरेको छ। त्यस्तै स्थानीय तह सदस्य निर्वाचन।
त्यस्तै निर्वाचन आचार संहिता 2078 मा मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्तिलाई निषेध गरिएका प्रावधानको बारेमा सामाजिक सञ्जालका कार्यालयलाई ती देशमा रहेका नेपाली राजदूतावास मार्फत जानकारी गराइएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। नेपालमा आइतबार 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2508 PCR परीक्षणका क्रममा 18 जना र 714 जना एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 27 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,656 जना निको भएका छन्। हाल नेपालमा 221 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली प्रहरीका महानिरीक्षक शैलेन्द्र थापा र सशस्त्र प्रहरी बलका महानिरीक्षक पुष्पराम केसीलाई विदाई गर्नुभएको छ। आइतबार गृह मन्त्रालयमा आयोजित कार्यक्रमका बीच गृहमन्त्री खाँडले थापा र केसीलाई विदाई गर्नुभएको हो। कार्यक्रममा खाँडले दुई महानिरीक्षकको कार्यकाल सफल रहेको बताउनुभयो। गृहमन्त्री खाँडले प्रहरीका महानिरीक्षक थापा आफ्ना कारणले कहिले पनि विवादमा नआएको र थापाले 100% नम्बर प्राप्त गरेको उल्लेख गर्नुभयो। उहाँले सुरक्षा निकायको सुधारका लागि आगामी दिनमा आवश्यक सुझावको अपेक्षा गरेको धारणा राख्नुभयो।
र अब आउने नेपाल प्रहरीका नेतृत्वका साथीहरूलाई आज विदाई हुने चिफ साहबको कार्य अनुकरण गर्ने र त्यति नै सफल हुन त धेरै गाह्रै होला। हुन त प्रचलन के हुन्छ भने जानेको बारेमा समीक्षा, आउनेको बारेमा तारिफ हुन्छ, खास गरी राजपाटमा, राज्य शक्तिमा। तर एकदमै मनको कुरा गर्ने हो भने यति राम्रो आइजी नेपाल प्रहरीले फेरि प्राप्त गरोस्, मेरो शुभेच्छा छ। र उहाँको पिताजी पनि नेपाल प्रहरीको डिआइजी नै हुनुहुन्थ्यो। सबै प्रहरी जवान अधिकृतहरूको लागि एउटा सिम्बोल, एउटा प्रतीक जस्तै हुनुहुन्थ्यो उहाँ। र साँच्चै चाहिँ नि उहाँ आफ्नो पिताजीको एउटा असल उत्तराधिकारको रूपमा स्थापित हुनुभएको छ, प्रमाणित हुनुभएको छ। र ऐतिहासिक भूमिका तपाईँले एकदमै कठिन अवस्थामा पुरा गर्नुभएको छ। म उच्च सम्मान गर्न चाहन्छु तपाईँको पिताजीलाई पनि, तपाईँलाई पनि। र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका समस्त पूर्व प्रहरी अधिकृत र जवानहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र नेपाल प्रहरीका समस्त पूर्व प्रहरी महानिरीक्षकहरूको प्रति पनि मेरो सम्मान छ। म धेरैलाई चिन्छु पनि होला, कतिलाई धेरै सङ्गत गरिएन होला। तथापि नेपाल प्रहरीको सबभन्दा चुनौती साधन स्रोत नै सीमित छ। सीमित साधन स्रोतका बावजुद पनि ज्यादै नै ठुला दायित्वहरू निर्वाह गर्नु परेको छ। त्यसमा तपाईँ चाहिँ पूर्ण रूपेण सफल हुनुभएको छ। त्यस्तै हाम्रो सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक परशुराम केसीजी, तपाईँको कार्यकाल पनि ज्यादै नै सफलतासाथ सम्पन्न भएको छ।
कार्यक्रममा थापा र केसीले आफ्नो कार्यकालमा भएका महत्त्वपूर्ण कामका बारेमा जानकारी गराउनु भएको थियो। पाकिस्तानको पन्जाब प्रहरीले अविश्वासको प्रस्ताव मार्फत हटाइएको पाकिस्तानी प्रधानमन्त्री इमरान खान र उनको तत्कालीन मन्त्री परिषदका केही सदस्यसहित 150 जना विरुद्ध मुद्दा दायर गरेको छ। साउदी अरेबियाको मस्जिद ए नबवीमा प्रधानमन्त्री शहबाज शरीफ र उनको प्रतिनिधि मण्डललाई दुर्व्यवहार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। पाकिस्तानी तीर्थयात्रीहरूले प्रतिनिधि मण्डलका सदस्यहरूलाई पनि अपमानजनक भाषा प्रयोग गरेका थिए। मदिना प्रहरीले नाराबाजीमा संलग्न 5 पाकिस्तानीलाई पक्राउ गरेको दावी गरेको छ। मदिना प्रहरीले नाराबाजीमा संलग्न 5 पाकिस्तानीलाई पक्राउ गरेको छ। बढ्दो अपराधका कारण इक्वेडरमा राष्ट्रपति गुइलेर्मो लासोले पश्चिमी 3 प्रान्तमा सङ्कटकाल घोषणा गरेका छन्। गुयास, मानाबी र एस्मेराल्डासमा सङ्कटकाल घोषणा गरिएको हो। शान्ति र व्यवस्था लागू गर्न ती प्रान्तमा कर्फ्यू लगाइने र हजारौं सुरक्षाकर्मी परिचालन गरिने भएको छ। इक्वेडरमा हत्या र गिरोहसँग सम्बन्धित अपराधमा तीव्र वृद्धि भएको छ। राष्ट्रपति लासोले गत वर्ष पदभार ग्रहण गरेपछि हिंसा रोक्न आपतकालीन शक्ति प्रयोग गरेको यो दोस्रो पटक हो। सडकमा ठूलो संख्यामा सुरक्षा फौज परिचालन गरिने लासोले बताएका छन्। 4000 प्रहरी अधिकारी र इक्वेडरको सशस्त्र बलबाट 5000 सैनिक तिनै प्रान्तमा तैनात गरिने उनले बताए। जिम्बाब्वे ए टिम विरुद्धको पहिलो टी20 खेलमा नेपाली टिम पराजित भएको छ। किर्तिपुर मैदानमा भएको खेलमा नेपाल 6 विकेटले पराजित भएको हो। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 185 रन बनायो। जिम्बाब्वेका लागि तडिवानासे मरुमानीले सर्वाधिक 56 रनको अर्धशतकीय इनिङ खेले। यस्तै कप्तान टोनी मुनुयोङ्गाले 50 रनको इनिङ खेले। इनोसेन्ट कैयाले 47 रन जोडे। नेपालका वसिर अहमदले 2 तथा कप्तान सन्दीप लामिछानेले र किरण केसीले 1-1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल आलमले अभिजित रहँदै सर्वाधिक 47 रन बनाए। यस्तै कुशल भुर्तेलले 46 रन जोडे। रोहित पौडेलले 39 रन जोड्दा दिपेन्द्र सिंह एरीले 28 रन बनाए। जिम्बाब्वेका Brad Evans, Luke Jongwe, Brandon Mavuta र जोन मासराले 1-1 विकेट लिए। जितसँगै जिम्बाब्वे एले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। गण्डकी प्रदेश भलिबल क्लब र नेपाल पुलिस क्लब छैठौं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिग 2079मा पुरुषतर्फ विजयी सुरुवात गर्न सफल भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा सञ्चालन भएको पहिलो खेलमा गण्डकीले 3-1 को जित निकाल्यो। गण्डकीले धोरपाटन स्पोर्ट्स क्लबमाथि 25-16, 23-25, 25-19, 23-24 को जित निकाल्दै महत्त्वपूर्ण 3 अङ्क बटुल्न सफल भयो। यस्तै आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबले पनि महत्त्वपूर्ण 3 अङ्कलाई आफ्नो खातामा राख्न सफल भयो। पुलिसले गलकोट स्पोर्ट्स क्लबलाई 25-15, 25-17, 25-22 को सोझो सेटमा पराजित गरेको हो। वैशाख 18 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने लिगको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले उद्घाटन गरेका थिए। सदस्य सचिव घिसिङले प्रतियोगिता रेफ्री पूर्ण चौलागाईलाई भलिबल प्रदान गर्दै प्रतियोगिताको सुरुवात गरेका थिए। क्लब लिगमा महिलातर्फ Hwangwanji, New Diamond Sports Club, Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club र बुटोलको एभरेस्ट भलिबल क्लबको सहभागिता रहेको छ। पुरुषतर्फ Tribhuvan Army Club, Tip Top Help Nepal Sports Club, Nepal Police Club, Nepal APF Club, Galkot Sports Club, Gandaki Pradesh Volleyball Club र धोरपाटन स्पोर्ट्स क्लबको सहभागिता रहेको छ।
सुन चाँदीको भाउ सस्तिएको छ। सुन तोलामा 200 रुपियाँले ओह्रालो लागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार चाँदी तोलामा 20 रुपियाँले गिरावट भएको छ। यस दिन छापला सुन प्रति तोला 79,000 रुपियाँमा झरेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 98,500 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। साताको पहिलो दिन चाँदीको मूल्य पनि गिरावट भएको छ। यस दिन चाँदी तोलामा 20 रुपियाँले ओह्रालो लाग्दा प्रति तोला 1300 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचनमा उम्मेदवारी दिएका अन्यको चर्चा गर्न आवश्यक नरहेको, निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्ट व्यक्त, काठमाडौँलाई उत्कृष्ट पालिकाको रूपमा स्थापित गर्ने दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.